Back to your own YouTube channel Freedom of Learning मा र आज हजुरको समक्षमा अति नै इम्पोर्टेन्ट क्लास लिएर आएको छु। र आजको हाम्रो यो क्लासमा चाहिँ विशेष गरी हामी वेस्ट बेङ्गलसँग रिलेटेड इम्पोर्टेन्ट जीके क्वेसन्सहरू डिस्कस गर्नेछौँ र सबै क्वेसन्सहरू तपाईँको कन्स्टेबल इक्जाममा आउने एकदमै बेसी चान्स रहेको छ। र यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, तपाईँको निम्ति एकदमै छानी छानी मैले क्वेसन्सहरू राखेको छु र यो क्वेसन्सहरू तपाईँको लागि एकदमै इम्पोर्टेन्ट छ, मैले अघि पनि भनिहालेँ है। र आउनुहोस् आजको यो क्लासलाई सुरु गरौँ। र प्रथम क्वेसन तपाईँको रहेको छ, यहाँ हेर्नुहोस्, पश्चिम बङ्गालको सबैभन्दा लामो नदी कुन हो? यानि कि वेस्ट बेङ्गलको सबैभन्दा लामो नदी चाहिँ कुन चाहिँ हो भनेर यहाँ सोधिएको छ। अप्सन्स रहेको छ गङ्गा, यमुना, सरस्वती अनि ब्रह्मपुत्र। र अप्सन्सबाट तपाईँले एनालाइज गर्नुभयो होला कुन चाहिँ हो भनेर। र यसको करेक्ट आन्सर हुन्छ हाम्रो गङ्गा नदी, अप्सन नम्बर ए। र नेक्स्ट क्वेसन रहेको छ नम्बर 2, ओके। दुई क्वेसनमा के रहेको छ भन्दाखेरि पश्चिम बङ्गालको प्रसिद्ध चित्रकलाको प्रकार के हो? ओके, चित्रकलाको प्रकार यानि कि आर्ट, ओके, को चाहिँ प्रकार के हो भनेर सोधेको छ। अप्सन्स रहेको छ मधुबनी, पट्टचित्र, वर्ली, कलमकारी। र यसको करेक्ट आन्सर हुन जान्छ हाम्रो पट्टचित्र। ओके, पट्टचित्र चाहिँ वेस्ट बेङ्गालको प्रसिद्ध चित्रकलाको रूपमा चिनिन्छ। नेक्स्ट रहेको छ क्वेसन नम्बर 3 मा, प्रश्न नम्बर 3 मा पश्चिम बङ्गालको पारम्परिक सङ्गीतको प्रमुख प्रकार के हो? ओके, पश्चिम बङ्गालको जुन चाहिँ पारम्परिक सङ्गीत छ त्यसलाई के भनेर चिनिन्छ भनेर सोधेको छ। अप्सन्स रहेको छ भाङ्रा, रविन्द्र सङ्गीत, धुमाला र लावनी। र करेक्ट आन्सर हुन्छ तपाईँको रविन्द्र सङ्गीत। ओके, नेक्स्ट रहेको छ क्वेसन नम्बर 4, प्रश्न नम्बर 4, कुन कला मेला पश्चिम बङ्गालमा प्रसिद्ध छ? कुन चाहिँ कला मेला चाहिँ पश्चिम बङ्गालमा चाहिँ एकदमै प्रसिद्ध छ भनेर सोधेको छ। अप्सन्स रहेको छ दुर्गा पूजा, पुष्प मेला, गणेश चतुर्थी अनि ओनम। ओके, पुष्प मेला, दुर्गा पूजा, गणेश चतुर्थी अनि ओनम। ओके, यसको करेक्ट आन्सर हुन्छ तपाईँको पुष्प मेला। ओके, नेक्स्ट रहेको छ प्लासीको युद्ध कहिले भएको थियो? ब्याटल अफ प्लासी कहिले भएको थियो भनेर यहाँ प्रश्न राखेको छ। अप्सन हेर्नुहोस् 1757, 1764, 82 and 1801 options रहेको छ र करेक्ट आन्सर हुन्छ तपाईँको 1757। ओके, ब्याटल अफ प्लासी भएको थियो। ओके, नेक्स्ट रहेको छ क्वेसन नम्बर 6, प्रश्न सङ्ख्या 6 मा के सोधिएको छ भन्दाखेरि कुन सम्राटले पश्चिम बङ्गालमा शासन गरेका थिए? कुन चाहिँ सम्राट, दिएको अप्सन्सहरू मध्येमा कुन चाहिँ मुगल सम्राटले चाहिँ पश्चिम बङ्गालमा शासन गर्नुभएको थियो भनेर सोधेको छ। अप्सन्स रहेको छ अकबर, औरङ्गजेब, शाहजहाँ अनि बाबर। र करेक्ट आन्सर हुन जान्छ तपाईँको अप्सन नम्बर ए, यानि कि अकबरले चाहिँ पश्चिम बङ्गालमा पनि शासन गर्नुभएको थियो है। र 6 नम्बर क्वेसन हामीले डिस्कस गऱ्यौँ। अब जाउँ हामी क्वेसन नम्बर 7 मा। ओके, सुभाष चन्द्र बोसको जन्म कहाँ भएको थियो? ओके, नेताजी जसलाई हामी भन्ने गर्छौँ है, सुभाष चन्द्र बोसलाई हामीले नेताजीको नामले चिन्ने गर्दछौँ र उहाँले आजाद हिन्द फौजको निर्माण गर्नुभएको थियो है। र उहाँको जन्म चाहिँ कहाँनिर भएको थियो भनेर सोधेको छ। अप्सन्स रहेको छ दिल्ली, पटना, कटक अनि कोलकाता। र करेक्ट आन्सर हुन्छ तपाईँको कटकमा भएको थियो र कटक चाहिँ कहाँनिर छ भन्दाखेरि ओडिसामा रहेको छ। र यो क्वेसन्सहरूभन्दा अघि जानुभन्दा अगाडि तपाईँलाई एउटा सानो इन्फर्मेसन दिन चाहन्छु है। तपाईँहरूले ई नोट्सको लागि अब पर्चेस गर्नु चाहनुहुन्छ भने तपाईँको लागि डिस्क्रिप्सनमा म लिङ्क दिएको हुन्छु, त्यो लिङ्कमा गएर तपाईँले क्लिक गरेर इजिली एकदमै रिजनेबल रेटमा यो नोट्सहरू किन्नु सक्नुहुन्छ। र तपाईँको लागि एउटा कम्पाइल्ड नोट्स मैले रेडी गरिरहेको छु विदिन 2 डेट्स है। आज तपाईँको भयो 4 तारिक हो र विदिन 2 डेट्स यानि कि 6 तारिक नभए 7 तारिकभित्रमा तपाईँको निम्ति एउटा होल प्याकेज है, जसमा चाहिँ मैले मोर देन है 400 क्वेसन्स, 500 क्वेसन्सलाई डिस्कस गरेको छु। त्यो एकदम इम्पोर्टेन्ट तपाईँको कन्स्टेबल इक्जामको लागि त्यो क्वेसन्सहरू मैले प्याकेज बनाउन लागिरहेको छु, यानि कि अब मैले सक्नु आँटेको छु है। त्यसलाई पनि म अपडेट गरिदिन्छु र तपाईँले गएर चेकआउट गर्नु सक्नुहुन्छ है। र एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरूलाई मैले यहाँ समावेश गरेको छु। If you are interested you can go and check it out है। र आउनुहोस् र अर्को क्वेसनतर्फ जाउँ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु अवश्य पनि नबिर्सिनुहोला। अनि टेलिग्राम च्यानल पनि हाम्रो रहेको छ, त्यसको लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर टेलिग्राम च्यानललाई पनि जोइन गर्नुहोला है। र आउनुहोस् अर्को प्रश्नतर्फ जाउँ। पश्चिम बङ्गालको सबैभन्दा ठुलो सहर कुन हो? वेस्ट बेङ्गालको सबैभन्दा ठुलो सहरको नाम के हो भनेर सोधेको छ र यसको करेक्ट हामीलाई आन्सर याद छ, त्यो हो कलकत्ता। कलकत्ता चाहिँ सबैभन्दा ठुलो सहर हो। त्यसको बादमा आउँछ आसनसोल, त्यसको बादमा तपाईँको के आउँछ Siliguri, I think third largest हुनुपर्छ सिलगढी है। नेक्स्ट रहेको छ पश्चिम बङ्गालको विधानसभामा कति सिटहरू छन्? र पश्चिम बङ्गालमा जुन चाहिँ विधानसभा छ, लेजिस्लेटिभ एसेम्ब्ली छ, त्यसमा चाहिँ टोटल कति नम्बर सिट्सहरू छ भनेर सोधेको छ। यसमा करेक्ट आन्सर हुन्छ तपाईँको 294। ओके, 294 सिट्स रहेको छ, किनभने वेस्ट बेङ्गलमा 294 कन्स्टिट्युएन्सिज रहेको छ होइन। र नेक्स्ट रहेको छ क्वेसन नम्बर 10, पश्चिम बङ्गालको प्रमुख न्यायाधीश कार्यालय कहाँ छ? यानि कि पश्चिम बङ्गालको मेन हेडक्वार्टर्स कहाँनिर रहेको छ? त्यो तपाईँलाई यादै छ, कलकत्तामा रहेको छ। नेक्स्ट रहेको छ 11, पश्चिम बङ्गालको प्रख्यात लोक नृत्य के हो? ओके, पश्चिम बङ्गालको एकदमै रिनाउन्ड फोक डान्स चाहिँ के हो भनेर यहाँ सोधेको छ। अप्सन्स रहेको छ कथकली, भरतनाट्यम, चाउ नृत्य र गरबा। यसको करेक्ट आन्सर हुन्छ छाउ नृत्य। ओके, नेक्स्ट रहेको छ पश्चिम बङ्गालमा कुन खनिज प्रमुख रूपमा पाइन्छ? कुन चाहिँ खनिज, कुन चाहिँ मिनरल चाहिँ एकदमै प्रख्यात रूपमा पाइन्छ भनेर सोधेको छ। सुन, कोइला, ताँबा अनि सिसा। यसको करेक्ट आन्सर हुन्छ कोइला। ओके, कोइला एकदमै धेरै मात्रामा पाइने गर्दछ। नेक्स्ट रहेको छ 13, पश्चिम बङ्गालमा अर्को महत्त्वपूर्ण खनिज के हो? कोइला त भइहाल्यो है, कोइलाको अलावा अर्को पनि पाइने महत्त्वपूर्ण खनिज यानि कि मिनरल अर्को के छ भनेर सोधेको छ। अप्सन्स हेर्नुहोस् र करेक्ट आन्सर हुन्छ तपाईँको अभ्रक। ओके, अभ्रक पनि हामी यहाँ पाउने गर्दछौँ। नेक्स्ट रहेको छ 14। ओके, 2011को जनगणना अनुसार पश्चिम बङ्गालको जनसङ्ख्या कति थियो? जुन चाहिँ 2011मा सेन्सस भएको थियो त्यसको अकर्डिङ है, जुन चाहिँ डेटा हामीलाई पब्लिक भएको छ त्यो डेटा अनुसार चाहिँ पश्चिम बङ्गालको टोटल पपुलेसन चाहिँ कति थियो भनेर सोधेको छ। अप्सन्स हेर्नुहोस् तपाईँको 9.13 करोड, 7.83 करोड, 8.01 करोड अनि 10.12 करोड। र यसको करेक्ट आन्सर हुन्छ हाम्रो 9.13 करोड 2011मा हाम्रो जनसङ्ख्या रहेको थियो। र नेक्स्ट रहेको छ पश्चिम बङ्गालको साक्षरता दर कति थियो? यानि कि वेस्ट बेङ्गलको लिटरेसी रेट चाहिँ कति थियो? साक्षरता मिन्स लिटरेसी रेट चाहिँ कति थियो भनेर सोधेको छ। अप्सन्स हेर्नुहोस्, चारवटा अप्सन्स रहेको छ र म तपाईँलाई डाइरेक्ट आन्सर भनिदिन्छु र यसको correct answer option number B which is 77.08% रहने छ। नेक्स्ट रहेको छ रविन्द्रनाथ ठाकुरको प्रसिद्ध कृति कुन हो? रविन्द्रनाथ ट्यागोरको चाहिँ एकदमै प्रसिद्ध कृतिको नाम चाहिँ के हो भनेर सोधेको छ। अप्सन्स हेर्नुहोस्, गोरा, देवदास, गीताञ्जली र चोखेर बाली। र यसको करेक्ट आन्सर हुन्छ गीताञ्जली, किनभने यो गीताञ्जलीको लागि चाहिँ उहाँले नोबेल प्राइज पनि प्राप्त गर्नुभएको थियो र यो गीताञ्जली जुन चाहिँ उहाँको कृति छ यसलाई चाहिँ वर्ल्ड वाइड नै फेम अनि रिकग्निसन मिलेको थियो। नेक्स्ट रहेको छ बङ्किम चन्द्र चट्टोपाध्यायको प्रसिद्ध उपन्यास हो। ओके, बङ्किम चन्द्र चट्टोपाध्यायले लेख्नुभएको प्रसिद्ध उपन्यासको नाम के हो भनेर सोधेको छ र यसको आन्सर तपाईँले मलाई कमेन्ट बक्समा गएर दिनुपर्छ। ओके, म वेट गर्नेछु तपाईँको आन्सरको। तपाईँले कृपया गरी टाइम निकालेर भए पनि यति कष्ट गरेर यसको आन्सर चाहिँ तपाईँले कमेन्ट बक्समा छोड्नुहोस् होला है। नेक्स्ट रहेको छ पश्चिम बङ्गालको प्रमुख खेल के हो? ओके, पश्चिम बङ्गालको प्रमुख खेल के हो भनेर यहाँ सोधिएको छ। अप्सन्स हेर्नुहोस्, क्रिकेट, फुटबल, कबड्डी र हकी। र करेक्ट आन्सर रहनेछ तपाईँको football. Okay, Mohun Bagan football club तपाईँले सुन्नुभएको छ है र एकदमै वेस्ट बेङ्गललाई चाहिँ फुटबल खेलको निम्ति एकदमै राम्रो ढङ्गमा चिनिने गर्दछ। नेक्स्ट रहेको छ पश्चिम बङ्गालको प्रसिद्ध मिठाई के हो? यो त तपाईँलाई यादै छ है, आँखा चिम गरेर तपाईँले भन्नुहुन्छ यो हुन्छ तपाईँको रसगुल्ला र यो चाहिँ हाम्रो वेस्ट बेङ्गलको एकदमै प्रसिद्ध मिठाई, स्पेसली बेङ्गोली कम्युनिटीको लागि चाहिँ है। र नेक्स्ट रहेको छ क्वेसन नम्बर 20, विश्वविद्यालय अफ कलकत्ता यानि कि युनिभर्सिटी अफ कलकत्ता चाहिँ कहिले स्थापना भएको थियो भनेर सोधिएको छ। अप्सन्स रहेको छ 1847, 1857, 1867 अनि 1877 र करेक्ट आन्सर हुन्छ तपाईँको 1857। ओके, नेक्स्ट रहेको छ क्वेसन नम्बर 21, पश्चिम बङ्गालको प्रमुख जनजाति कुन हो? पश्चिम बङ्गालको प्रमुख जनजाति चाहिँ कुन हो भनेर सोधेको छ। हेर्नुहोस् अप्सन्स, भिल, गोन्ड, सन्ताल अनि मिना र करेक्ट आन्सर हुन्छ तपाईँको Santal. Okay, option number C. Next रहेको छ पश्चिम बङ्गालको प्रख्यात वनजन्तु अभयारण्य के हो भनेर सोधेको छ। पश्चिम बङ्गालको प्रख्यात वन्यजन्तु अभयारण्य चाहिँ के हो भनेर सोधेको छ र यसको करेक्ट आन्सर तपाईँलाई यादै छ होला है। यसको करेक्ट आन्सर हुन्छ सुन्दरवन राष्ट्रिय उद्यान। Okay, option number C. Next रहेको छ क्वेसन नम्बर 23 र पश्चिम बङ्गालमा कति जिल्ला छन् भनेर यहाँ सोधेको छ। अप्सन छ 20, 23, 27 अनि 30 र करेक्ट आन्सर हुन्छ तपाईँको 23वटा जिल्ला रहेको छ। नेक्स्ट रहेको छ, कुन रेलवे स्टेसन पश्चिम बङ्गालमा सबैभन्दा व्यस्त मानिन्छ? वेस्ट बेङ्गलको रेलवे स्टेसनहरूभरिमा सबैभन्दा व्यस्त रेलवे स्टेसनको नाम चाहिँ के हो भनेर सोधेको छ। Howrah railway station, Sealdah railway station, Kharagpur अनि बर्धमान र करेक्ट आन्सर हुन्छ तपाईँको Howrah railway station. Okay, next रहेको छ, पश्चिम बङ्गालको प्रमुख पर्यटन स्थल कुन हो? पश्चिम बङ्गालको प्रमुख पर्यटन स्थल चाहिँ तपाईँको ताजमहल, यो दिएको अप्सन्सहरू मध्येमा चाहिँ तपाईँको के पर्छ भन्दाखेरि भिक्टोरिया मेमोरियल पर्दछ, यानि कि अप्सन नम्बर डी। नेक्स्ट रहेको छ क्वेसन नम्बर 26, पश्चिम बङ्गालको प्रमुख उद्योग के हो? ओके, उद्योग चाहिँ के हो भनेर सोधेको छ। कृषि, IT, जुट अनि वस्त्र र करेक्ट आन्सर हुन्छ तपाईँको जुट। जुट इन्डस्ट्री एकदमै फ्लोरिस भएको छ वेस्ट बेङ्गलमा हो। नेक्स्ट रहेको छ, कुन साहित्यिक पुरस्कार रविन्द्रनाथ ठाकुरले प्राप्त गरेको थियो? कुन चाहिँ which literary award Rabindranath Tagore was bestowed upon भनेर यहाँ सोधेको छ। र अप्सन्स हेर्नुहोस्, नोबल पुरस्कार, बुकर पुरस्कार, पुलित्जर पुरस्कार र अस्कर पुरस्कार र करेक्ट आन्सर हुन्छ तपाईँको नोबल पुरस्कारको निम्ति उहाँलाई सम्मानित गर्नुभएको थियो। नेक्स्ट रहेको छ क्वेसन नम्बर 28, कुन नदी पश्चिम बङ्गालमा भैरव नदीको रूपमा चिनिन्छ र भैरव नदीको रूपमा चाहिँ कुन चाहिँ नदीलाई चाहिँ हामी वेस्ट बेङ्गलमा चिन्ने गर्दछौँ भनेर सोधेको छ। अप्सन चारवटा रहेको छ र करेक्ट आन्सर तपाईँको हुन्छ नम्बर डी, यानि कि अजय नदी। ओके, नेक्स्ट रहेको छ 29, पश्चिम बङ्गालको प्रमुख साहित्यिक संस्था कुन हो? ओके, पश्चिम बङ्गालको सबैभन्दा प्रख्यात साहित्यिक संस्थाको नाम चाहिँ के हो भनेर सोधिएको छ र यसको आन्सर हुन्छ तपाईँको बङ्गीय साहित्य परिषद। Okay, option number B correct answer हुन जान्छ। र आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 30 है। र यो प्रश्न नम्बर 30लाई हामी डिस्कस गर्न अगाडि चाहिँ तपाईँहरूलाई एउटा सानो रिक्वेस्ट, यदि च्यानलमा तपाईँले आएर पनि भिडियोजहरू हेर्नुहुँदैछ च्यानलमा र सब्सक्राइब गर्नुभएको छैन भने काइन्डली है सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई एकदमै बेसी लाइक दिनमा मद्दत गराउनु होला। तपाईँको यो एउटा सानो लाइकले यो भिडियो अरू एसपिरेन्टहरू समक्षमा पुग्नमा मद्दत हुँदछ। र मेरो मेन मोटो नै यो भिडियो बनाउनुको तात्पर्य के हो भन्दाखेरि तपाईँहरू जस्तो एसपिरेन्टहरू समक्षमा यो भिडियो पुगेर उहाँहरूले आफ्नो है प्रिपेरेसनलाई अझै उच्च ढङ्गमा अझै राम्रो बनाउन सकोस् भनेर चाहिँ मैले तपाईँको निम्ति यो भिडियोहरू बनाउँदछु। त्यसैले गर्दा यो मेरो जुन चाहिँ पर्पोज छ त्यो चाहिँ फुलफिल होस् भन्ने हेतुले तपाईँहरूलाई सानो रिक्वेस्ट गर्न चाहन्छु, भिडियोलाई जति सक्दो तपाईँले लाइक दिनु सक्नुहुन्छ प्लिज दिनुहोला है। र यो क्वेसनको आन्सर हामीले डिस्कस गरौँ है। पश्चिम बङ्गालको प्रमुख कृषि उत्पादन के हो भनेर सोधेको छ र यो चाहिँ पश्चिम बङ्गालमा चाहिँ हामी बेसी चामलको उत्पादन गर्दछौँ। ओके, र 31 रहेको छ लास्ट क्वेसन, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। पश्चिम बङ्गालको विधान परिषद यानि कि लेजिस्लेटिभ काउन्सिललाई चाहिँ कहिले खारिज गरिएको थियो, एबोलिस्ड गरिएको थियो भनेर सोधेको छ। पहिला बिफोर 1969, ओके, यहाँनिर आन्सर पनि मैले लेखिदिएको छु, उत्तर के हो 1969। र 1969 भन्दा अगाडि चाहिँ वेस्ट बेङ्गलको जुन चाहिँ हाउस हुन्छ, स्टेट एसेम्ब्ली हुन्छ, त्यसमा चाहिँ दुईवटा हाउस थियो है। त्यसमा चाहिँ हाम्रो भनिन्थ्यो विधान परिषद र विधानसभा। र विधान परिषदलाई चाहिँ 1969मा चाहिँ के गरिदियो, एबोलिस गरिदियो। र आजको यो अन्तिम प्रश्न थियो। I hope तपाईँलाई यो क्वेसनहरू मन पर्यो होला र मन परेमा thank you so much for watching अनि यसरी नै आफ्नो प्रिपरेसनलाई लगातार निरन्तर रूप दिइरहनु होला भन्दै आजको यस भिडियोलाई यहीँ समाप्त गर्दछु। Thank you so much for watching. Stay tuned to S Freedom of Learning. Thank you so much.